आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। म छु तपाईँहरूको साथमा ज्योत्सना। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। घुम जोरबङ्गलो महाविद्यालयमा हाल स्थायी प्रिन्सिपल नभएकोले विभागीय तथा कार्यालयको कामहरूमा धेरै समस्या देखिएको छ। उक्त समस्याबारे सम्बन्धित निकायहरूमा धेरै पटक पत्राचार गरिए पनि अझसम्म समस्या समाधान नभएको हुनाले आज महाविद्यालयका सम्पूर्ण प्राध्यापक, प्राध्यापिका तथा कर्मचारीहरूद्वारा एउटा सभाको आयोजना गरी सर्वसम्मतिले डाक्टर महेश दाहाललाई टिचर इन्चार्जको पदमा नियुक्ति गरिनुपर्ने जनाउँदै जिल्लापाललाई पत्राचार गरेको विषयबारे चन्दन थापाले जानकारी दिएका छन्।
केही दिन अघि मात्रमा यहाँहरूलाई विदित भएकै हो, घुम जोरबङ्गलो महाविद्यालयमा अहिले हामी माझमा हाम्रो वर्तमानमा कुनै प्रिन्सिपल या त टिचर इन्चार्ज नभएकोले गर्दा कलेज चलाउनमा धेरै असुविधा भइरहेको थियो, जसलाई मध्यनजर राखेर अहिले हामी सम्पूर्ण टिचिङ अनि नन टिचिङ स्टाफहरू मिलेर आज एउटा सभा आयोजना गऱ्यौँ र सभा आयोजना गरेपछि हामीले एउटा निर्णय लिएका छौँ र एउटा निर्णय लिएपछि सो के भने हामीले हाम्रै स्टाफबाटै डाक्टर महेश दाहाललाई, जो नेपाली विभागका विभागीय प्रमुख पनि हुनुहुन्छ, उहाँलाई नै फर the time being केही समयको निम्ति चाहिँ टिचर इन्चार्ज नियुक्ति गरिदिया जाओस् भनेर हामीले एउटा पत्र लेखेका छौँ। अनि सो पत्रमा चाहिँ हामीले उहाँलाई नै केही समयको लागि टिचर इन्चार्ज नियुक्ति गर्ने भनेर चाहिँ हामी सर्वसम्मतिले चाहिँ यो पारित गरेका छौँ। र यो पत्र हामीले लेखिसकेर चाहिँ आज हामीले यो पत्र विभागमा डिएम मार्फत चाहिँ दार्जिलिङ जिल्लापालमाथि।
पुल बिजनबारी क्षेत्रका युवा तृणमूल नेता तथा तृणमूल युवा खण्ड अध्यक्ष राम थापाले क्षेत्रवादले दार्जिलिङ पहाडलाई विकास होइन खोक्रो पारेको बताउँदै पहाडका जनताहरू अब सजग भई तृणमूलमा अपार समर्थन दिएको बताएका छन्।
र 13 तारिकको एउटा ऐतिहासिक जनसभा चाहिँ कसरी भयो भन्दा चाहिँ आज जुन प्रकारको बङ्गालदेखि लिएर आज पहाडमा पनि परिवर्तनको लहर छाइरहेको छ, जुन परिवर्तन चाहिँ छ आज क्षेत्रीयवादले जुन तरिकाले पहाडलाई एउटा भ्याकुम बनाएको छ, जुन भ्याकुमभित्रमा भिक्टिमाइज हाम्रो युवा भाइ बहिनीहरू भिक्टिमाइज भइरहेको छ र शिक्षित वर्गहरू यहाँनिर क्षेत्रीय पार्टीको दमनमा बसिरहेको छ। र सँगसँगै यो कुरोलाई हामीले चुङचुङ पारिजातको 13 तारिकको ऐतिहासिक एउटा समावेश कार्यक्रम किन भन्दैछौँ र भनेदेखि त्यो जग्गा चाहिँ यस्तो जग्गा हो, म स्वयं त्यहाँको भोटर छु। हामी चिया बगान पर्छ, हामी 6वटा चिया बगान पर्छ त्यहाँनिर र 3टा जिपी पर्छ। र यो 3टा जिपी यो 6वटा चिया बगान चाहिँ हामी किन हाम्रो मान्छेहरू त्यो दिन समावेश भयो भन्दा चाहिँ समावेश हुनुमा चिया बगान किन समावेश हुनुभयो भन्दा चाहिँ आज हेर्नुहोस् हामीसँग मालिकाना हक छैन चिया बगानमा, आज मालिकाना हक छैन हामीसँग। र बेरोजगार भाइहरूले यहाँ कुनै न्याय पाएको छैन र शिक्षित वर्गले यहाँनिर एकदम अब क्षेत्रीयवादको एउटा थिचाइमा बसिरहनु परेको छ।
18 फरवरीदेखि द्वारे सरकार शिविर पूर्ण दार्जिलिङ नगरपालिका क्षेत्रमा सञ्चालन हुने जानकारी दार्जिलिङ नगरपालिका सचिव सीपी राईले दिएका छन्। 15 फरवरीदेखि सुरु हुनुपर्ने उक्त शिविर निर्वाचन आयोगबाट अनुमति ढिलो आएको हुनाले 18 फरवरीबाट सुरु हुने बताएको छ।
विशेष तपाईँहरूलाई आज यहाँ निम्ताएको कारण चाहिँ के थियो भने तपाईँहरूलाई विदितै भएको कुरो कि अहिले स्टेट गभर्मेन्टको जुन चाहिँ फ्ल्यागसिप प्रोग्राम छ दुवारे सरकार, त्यो दुवारे सरकार 3.0 फेरि दार्जिलिङ नगरपालिकामा चालु गर्नुपर्ने भएको छ। र यस विषयमा दार्जिलिङ नगरपालिका यसपालिको चुनावमा हुँदाहुँदै पनि एक्चुअली यो सुरु गर्नुपर्ने थियो 15 तारिकदेखि, तर केही अलिकति कन्फ्युजन भएकोले गर्दाखेरि र यो बिचमा इलेक्सन कमिसनबाट एउटा क्लियरेन्स जुन चाहिँ पाइयो कि यो अनगोइङ स्किम हो, यसलाई इलेक्सनले केही बाधा पुर्याउनु सक्दैन र यो चालु गर्नु सकिन्छ भनेर जब क्लियरिफिकेसन पाइयो, त्यसको आधारमा डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको तर्फबाट हामीलाई फेरि द्वारे सरकार क्याम्प दार्जिलिङ नगरपालिकामा फेरि चालु गर्ने निर्देश भएको कारणले गर्दाखेरि तपाईँहरूलाई हामी निम्ताइरहेछौँ कि यो जुन चाहिँ हाम्रो नागरिकहरूको लागि उहाँहरूको जानकारीको लागि तपाईँहरूको माध्यमबाट उहाँहरूलाई सूचना पुगोस् भनेर तपाईँहरूलाई हामी निम्ताइरहेका छौँ।
नगरपालिका चुनावको अवसरमा सिलगढी नगर निगमका पार्षद तथा भावी मेयर गौतम देवले दार्जिलिङका विभिन्न विकास बोर्डका अध्यक्ष र अखिल भारतीय तृणमूल काङ्ग्रेसका पहाडी नेताहरूसँग भेटघाट गरेका छन्। उक्त भेटघाटमा 27 फरवरीमा हुन लागेको दार्जिलिङ नगरपालिका निर्वाचनलाई लिएर एक बैठक बसिएको थियो। दार्जिलिङको जिम्मेवारी सम्हाल्दै गौतम देवले सिलगढीको शैलीमा समर्थन जुटाउन विभिन्न राजनीतिक र गैर राजनीतिक दलहरूसँग भेटघाट गर्ने योजना बनाएका थिए। टुङ सन्तमेरी समष्टि सिपाहीधुरा चिया कमान स्थित सार्के गाउँ निवासी 64 वर्षीय कृष्ण राईको घर आगलागीमा जलेर खरानी भएपछि उक्त घटनाको जानकारी पाउन साथ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तुङ सन्तमेरी समष्टि सभापति नुरी शेर्पा, जेनरल सभापति तथा प्रचार प्रसार सचिव बसन्त कुलुङ राई, समष्टि साथै सदस्य दिलीप गजमेर घटनास्थलमा पुगी जानकारी लिनको साथै पीडित परिवारलाई केही आवश्यकीय सामग्री प्रदान गरेका छन्।
यो आगो लाग्ने बित्तिकै त हामी आएको थिएन, तर प्रायः जस्तो नै जलिसकेको थियो हामी आउँदाखेरि चाहिँ। अन्त हामी निभाउनु आउँदाखेरि चाहिँ डल्लै नै हुरुरु भइसकेको थियो, यहाँ डल्लै नै जलिसकेको थियो। अन्त अब उनीहरूलाई पनि भाइ थिएछ, अन्त भाइको बाबा भनौँ न दाजु चाहिँ थिएछ। अन्त त्यहाँ दाजु सुत्दाखेरि चाहिँ भाइले चाहिँ अब केही निकाल्नु नै पाएन रहेछ, न कागजपत्र भयो न घरको केही सामानहरू भयो। अन्त त्यो कुरो केही निकाल्नै पाएन रहेछ। अन्त दाजु चाहिँ यहाँ सुतिरहेको थिएछ। अन्त दाजुलाई बचाउनु हुँदाखेरि चाहिँ दाजुको उयोमा चाहिँ के भन्छ रुममा चाहिँ डल्लै नै लागिसकेको थिएछ। र पनि त्यो हुँदा हुँदा चाहिँ भाइले चाहिँ दाजुले चाहिँ निकालेछ, तर कुनै कागजहरू चाहिँ निकाल्नु नै पाएन रहेछ। अन्त हामीले चाहिँ बिचमा चाल पायो, त्यहाँदेखि हल्ला खल्ला हुँदाखेरि चाहिँ अब एकैचोटि लाग्यो क्या आगो पनि। अब त्यो स्लोली लागेन, जो हामी निभाउनु सक्थ्यो त्यो निभाउने हिसाबले नै लागेन क्या आगो पनि। एकैचोटि चाहिँ सायद त्यो भित्र सबै सुकेको थियो होला होइन, त्यो काठको कुरोले गर्दाखेरि मात्रै त्यो डल्लै एकैचोटि लाग्यो। अन्त त्यसले गर्दाखेरि चाहिँ हुरुरु जल्यो, कुनै पनि केही कुरो पनि निकाल्नु सकेन। के कुरो भन्दाखेरि सायद हामी निकाल्नु पनि पस्थ्यो होला, तर सिलिन्डरले गर्दाखेरि चाहिँ हामी जान पनि सकेन, किनभने अब रिस्क त हुन्छ नि त, सबैको नै रिस्क हुन्छ। अन्त त्यो सिलिन्डर पड्किन्छ होला भन्ने हेतुले चाहिँ हामी अब निस्केर अब भाइ तिमीहरूको निकाल्छु भनेर त्यो हामीले रिस्क पनि लिनु सकिनँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
नया कैनन पिक्समा इंक टैंक फोटो प्रिंटर, जिसके 6 कलर्स देते हैं बेहतरीन photo printing experience, print results जो लगे एकदम रियल, कंट्रास्ट आकर्षक चमकदार कलर्स में, प्रिंट्स जो चलें 100 सालों तक, और इतना सब कुछ वो भी बेहतरीन कीमत पर। नया कैनन पिक्समा फोटो प्रिंटर 6 कलर्स इंक टैंक के साथ, ताकि आप हमेशा प्रिंट करें brilliance.
Canon, delighting you always.
सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। Delhi Paramedical and Management Institute, सम्मान के साथ सुनिश्चित रोजगार।
रेडीमेड गारमेंट्स की होलसेल दुकान, जहां मिले आपको सारा सामान। राजधानी गारमेंट्स है जिसका नाम। लेडीज हो या जेंट्स, बच्चों के लिए हो या बड़ों के लिए, विंटर कलेक्शन या समर कलेक्शन, नॉर्थ बंगाल की सबसे बड़ी होलसेल दुकान। अपनी दुकान की परचेसिङ विंटर कलेक्शन के लिए पधारे राजधानी गारमेंट्स पर। यहाँ आप बिल्कुल किफायती दामों में खरीदारी कर सकते हैं। ए से जेड तक ऑनलाइन ऐप के जरिए भी आप परचेसिङ कर सकते हैं। राजधानी garments, second floor, Gauri Shankar market, Vidhan road, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd mile, Vega mall के सामने, चौधरी compound.
Contact number 9709970981।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, Maharaja sofa इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुडसे। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130.
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, UPS, inverter, battery, stabiliser और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 9434040400.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। दक्षिण सिक्किमको रातेपानी पशी ग्राम पञ्चायत अन्तर्गत तिलक प्रधान मेमोरियल वरिष्ठ माध्यमिक विद्यालयको 17औं स्थापना दिवस विविध कार्यक्रमको साथ सम्पन्न गरिएको छ। उक्त समारोहमा विद्यालयलाई जमिन प्रदान गर्ने 5 परिवारलाई मुख्य अतिथिहरूको बाहुलीबाट अभिनन्दन गरिएको थियो। मुख्य अतिथिको रूपमा उपस्थित क्षेत्र विधायक एवं मन्त्री सञ्जित खरेलले विद्यालयको 17औं स्थापना दिवस पालनप्रति आभार व्यक्त गर्दै विद्यालय पक्षलाई शुभकामना दिएका छन्। जोरबङ्गलो सुकीपोखरी खण्ड अन्तर्गत धोत्रे कलेज भेली ग्राम पञ्चायतको तत्वावधानमा दैलोमा सरकार शिविर सम्पन्न गरिएको छ। विविध योजनाबारे जनसाधारणलाई सुविधा प्रदान गराउन सम्पन्न गरिएको उक्त शिविरबाट मानिसहरू लाभान्वित बनेका छन्। यसबारे ग्राम पञ्चायत सचिव हिमाल शेर्पाले थप जानकारी दिएका छन्।
यहाँ चाहिँ आज यो हाम्रो पश्चिम बङ्गाल मुख्यमन्त्री मिस ममता ब्यानर्जीद्वारा यो नयाँ उयो गर्नुभएको यो द्वारे सरकार, दैलोमा सरकार यो कार्यक्रम उहाँले नै सुरु गर्नुभएको। यसमा चाहिँ हामीले यो गाउँघरका सबै जनताहरूलाई सुविधाको लागि एकै ठाउँमा सबै एउटै छातामा डल्लै डिपार्टमेन्टलाई राखेर उहाँहरूको एकै दिनमा सबै कार्यहरू गरिदिने हुनाले यसमा के के हुन्छ भने चाहिँ तपाईँहरूको एक नम्बरमा खाद्य साथी भनेको यो फुड एन्ड सप्लाई डिपार्टमेन्टको स्वास्थ्य साथी छ, कास्ट सर्टिफिकेट एसटी ओबिसी र एससी एसटी ओबिसी सर्टिफिकेट हुन्छ र शिक्षाश्री, तपस्वीले बन्धु, जय जवाहर, रूपाश्री, मानविक, लक्ष्मी भण्डार, कृषि बन्धु, MGNREGA 100 days भन्छ जसलाई, स्टुडेन्ट क्रेडिट कार्ड, ब्याङ्कको पनि छ। त्यहाँ ब्याङ्कमा कतिजनाको खाता खोल्नेहरू पनि यहाँ गरिदिन्छ आज। र आधार कार्डको केही प्रब्लमहरू भएको र आधार कार्डको यो करेक्सनहरूको लागि र यो अहिले तपाईँको मत्स्य जीवी क्रेडिट कार्ड भन्छ, यो फिसरी डिपार्टमेन्टबाट हुने। त्यसमा चाहिँ यो जो जसकोमा माछा पालन गर्छ उहाँहरूले लोन पाउनुहुन्छ। र यो किसान क्रेडिट कार्ड भने यो जो एग्रिकल्चर छ, जो खेतीपाती गर्नुहुन्छ उहाँहरूको लागि पनि यो किसान क्रेडिट कार्ड पनि बनाइनेछ।
बुद्धपादा इन्स्टिट्युटको तर्फबाट कालेबुङ जिल्ला अस्पतालको निम्ति फिजियोथेरापीका आवश्यकीय सामग्रीहरू प्रदान गरिएको छ। प्रदान गरिएको उक्त सामग्रीको बारे पादा म्यानेजमेन्ट टिमको तर्फबाट टुल्कु नावाङले जानकारी दिएका छन् भने अस्पतालको निम्ति आवश्यकीय सामग्रीहरू दान गरेकोमा अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर अङ्कन सिमलान्दीले आभार प्रकट गरेका छन्।
अन्त यसमा लिस्टमा चाहिँ interferential therapy machine IFT 1, Healsonic ultrasonic therapy unit digital, cutaneous nerve stimulator, muscle stimulator standard model छ, अन्त शक वेभ मेडिकल डिस्थर्मी, अन्त cervical traction machine with treatment table, shoulder wheel wall model with adjustable, muscle Stimulator, IGSF, weight cuff set, अन्त 13 पिसेस रुम हिटरहरू छ हजुर।
गोरुबथानटार छायोलिङ गुम्बा प्राङ्गणमा गाउँको सुख शान्तिको निम्ति दार्जिलिङ डाली गुम्बाका धर्मगुरुद्वारा नयाँ वर्षको दशाग्रह कार्य पूजापाठ कार्यक्रम सम्पन्न गरिएको छ। हस् त, आजलाई यति नै। भोलि पुनः अर्को बुलेटिनको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, CCN या NXT digital, हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी, साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।